तिमी आखिर यस्तो किन छौ? तिम्रो मुटु अरूको भन्दा फरक किन छ? यस्तो पापी संसारमा तिमी कसरी अरूको मुहारमा हाँसो ल्याउन खोज्ने बन्यौ? ऊ यस्तै बरबराउँथे मेरो अँगालोमा बाँधिएर सिद्ध पोखरीको छेउमा बस्दै। हाम्रो हप्ताको एक दिनको कार्यक्रम जस्तै थियो, सिद्ध पोखरी आउनु, 2-4 घण्टा सँगै बिताउनु। उसँग चिनजान भएको त्यस्तै 6 महिना जति भएको थियो। 6 महिना पहिले साँझ भ्रिकुटी मण्डपमा सामाखुसी जाने गाडी कुर्ने सयौंको भिडमा ऊ पनि थिए। एक दिन कलेजमा फर्किएर त्यहाँ पुग्दै थिएँ। आकाश एक्कासी रिसायो। एक्कासी छिनभरमै ठुलो पानी पर्यो। मानिसहरू दौडिन थाले। छाता हुनेहरू छाता खोल्न थाले। मैले पनि झोला हेरेँ, तर छाता भेटिनँ। बिहान हतारमा कोठाबाट निस्कने बेला छाता ल्याउनै बिर्सेछु। अब पर्यो आपत। त्यस्तो ठुलो पानी, त्यसमाथि छाता ल्याउन बिर्सेको रहेछु। गाडी कुर्ने ठाउँमा बनाइएको छतमुनि पनि सयौं मानिस नअटाई नअटाई छिरिरहेका थिए। म पानीमा रुच्दै थिएँ। एक्कासी मेरो शरीर भिज्न छाड्यो। यसो छेउमा हेरेको एकजना केटी मलाई हेरेर मुस्कुराउँदै थिए र मलाई छाता ओढाइदिँदै थिए। यस्तो पानीमा भिज्ने रहर हो? जिज्ञासु आँखा बनाउँदै उसले सोधी। तिमी भिज्ने भने म पनि सँगै भिज्छु भन्न लागेको थिएँ, तर चिनजान नभई सुरुमै उसलाई जिस्काउन मन लागेन। होइन होइन, छाता नभएर, सरल उत्तर दिएँ। यस्तो झरीको मौसममा छाता बोक्नुपर्छ नि, कस्तो केयरलेस। पहिलो भेटमै एउटी सुन्दर केटीले केयरलेस भनेको सहन त सकेको थिइनँ, तर फेरि छाता र पानी सम्झिएँ। सरी, मुखबाट फुस्कने बित्तिकै आफै लज्जित भएँ। म चिनजान नै नभएकी केटीलाई बेकाममा सरी भन्दै थिएँ। उसको मुहारमा ठूलो हाँसो आयो। पानीले ल्याएको आवाजलाई पनि जितेर गाडी कुर्ने सयौं मानिसले त्यो हाँसो सुने होलान् जस्तो लागेर चारैतिर आँखा डुलाएँ। मानिस मर्न लाग्दा त नहेर्ने सहरका मानिसले हाँस्दा के हेरुन्, सबै आफ्नै धुनमा मस्त अस्त व्यस्त रहेछन्। अनि घर कहाँ? हाँसो रोकेर उसैले सोधी। सामाखुसी, मैले भने। भन्ने बित्तिकै फेरि ग्लानी भयो, तर म अरू बोल्न नपाउँदै उसले भनिहाली, अरे बुद्धु, सामाखुसीको गाडी कुर्ने मानिसको घर मैले थानकोट पनि त भनेकी छैन। मेरो कपुरधारा, अनि तिम्रो? मैले सच्याएँ आफैलाई। वाउ, what a coincidence, मेरो पनि कपुरधारा नै हो, उसले अङ्ग्रेजी मिसाएर उत्तर दिए। छाताको लागि thanks, मैले भने। छ्या, घरि सरी घरि thanks, कस्तो फर्मल, उसले भन्दै गर्दा एउटा माइक्रो आएको थियो करिब 20 मिनटपछि। त्यत्रो बेर जम्मा भएको भिडलाई माइक्रोको खलासीले नमिठो खबर सुनाइदियो। गलको पाखामा गाडी ठोकिएको छ, बाटो बन्द छ, गाडी अब आउँदैन। यस्तो पानीमा यो खबर सुन्नु पर्दा मन अत्तालियो। हिँड्दै जाने? एक्कासी उसैको आवाज आयो। म छक्क परेँ। चिन्नु न जान्नु ऊ सजिलै मसँग हिँड्दै जाने भन्दै थिए। ढिला हुँदैन? मैले सोधेँ। ह्या, जान्छौ कि नाइ भन न, नत्र म एक्लै जान्छु। ऊ केही झिझिए जस्तो गरी। लगे पक्कै जान्छु, मैले भने। उसले केही भन्छ कि जस्तो लागेको थियो, केही बोलिन अनि सरासर हिँड्यौँ। पुरानो बस पार्क, रत्न पार्क, दरबार मार्ग, लैनचौर हुँदै घर पुग्ने प्लान उसले सुनाई। मैले हुन्छको भावमा टाउको हल्लाएँ। तिम्रो नाम चाहिँ के नि? मैले सोधेँ। नाम सोध्न पनि यति बेर लगायो, उसले यसो भन्दा सोचेँ कि यो केटीलाई कुनै पनि कुराको सिधा उत्तर दिन किन आउँदैन? अब सोधेपछि त भन, मैले भने। रश्मिता, उसले भनी। मेरो नाम सोध्ली जस्तो लागेको थियो, सोधिने। रश्मिताको नाम मिठो रहेछ। म मान्छे नै मिठो, नाम मिठो भइहाल्छ नि, उसको उत्तर। मान्छे मिठो कि नमिठो त चाखेपछि थाहा हुन्छ भन्न लागेको थिएँ, रोकिएर थर चाहिँ के नि? मैले सोधेँ। ओ मिस्टर, अहिले बिहे गर्ने प्लान बनाइसकेको हो कि क्या हो? थर सोध्न थाल्यौ त? उसले फेरि बाङ्गो जवाफ दिए। म केही बोल्न चाहिनँ। मौनतालाई चिर्दै ऊ आफैले भने, महर्जन। मेरो नाम रश्मिता महर्जन हो।
म अहिले पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढ्दैछु। अब तिम्रो बारे भन। मेरो अबका सम्भावित दुई प्रश्नको उत्तर उसले पहिले दिइसकेकी थिए, कलेज र पढ्ने विषयको बारे भनेर। मैले पनि आफ्नो बारेमा उसलाई सुनाएँ। Shishir Parajuli, civil engineering advance college first year. म पनि फर्स्ट इयर नै हो, उसले भनिहाली। यसरी नै गफिँदै घरतिर लम्कियौँ। पानीले रोकिने नाम लिएको थिएन। हामी एक छातामुनि दुई शरीर के अटाउँथ्यौँ र? आधा शरीर भिजेको थियो, तर म उसँगको सामिप्यतामा रमाउँदै थिएँ। हामी यसरी नै कपुरधारा पुग्यौँ। कपुरधाराबाट एकैछिनको पैदलमा उसले भने, मेरो घर यहीँ हो, तिम्रो कता? मेरो पनि यहीँ नजिकै हो, तिमी जाऊ, म हिँडेर जान्छु, मैले भने। यत्रो बेर त छाता ओढाएँ, अब एकैछिन उता जान के को हतार, खुरुक्क हिँड, नाटक नगर। उसले निर्देशन दिएकी हो कि भनेकी हो बुझिन र उसैसँग गएँ र घर अगाडि पुगेपछि thanks भनेर भने। ऊ फेरि मुस्कुराई अनि भने, यत्रो बेर छाता ओढाएर थ्याङ्क्सले मात्र चल्दैन। अरू के गरौँ त, मैले सोधेँ। केही नगर, घर जाऊ खुरुक्क, उसले फेरि निर्देशन दिए। अनि म जानै लाग्दा मेरो गाला चिमोटी र भनी, फेसबुकमा नाम चाहिँ रश्मि महर्जन छ है, र हाँस्दै गई। म पनि हाँसेँ, अलि ठुलै हाँसेँ यसपालि। यो एक घन्टाको दौरानमा केही त भएको थियो, केही रमाइलो आभास भएको थियो, एउटा छुट्टै उमङ्ग छाएको थियो मनमा, त्यो पनि एक घन्टा अघिसम्म अपरिचित केटीसँग। त्यो साँझ घरभित्र छिर्दा छिर्दै उत्साह थियो। कोठामा गएर छिटो छिटो ल्यापटप झिकेँ, पावर बटन थिचेँ र हातमुख धुन बाथरुम छिरेँ। बाटोभरि झरीमा रुजेको हातमुख थियो, तैपनि नानीदेखि लागेको बानी त हो, नधोई चित्तै नबुझ्ने। फर्किएर आउँदा ल्यापटप स्क्रिनले पासवर्ड माग्दै थियो। पासवर्ड हाने। अरू बेला 10 पटक रिफ्रेस गर्ने बानी, त्यो दिन चाहिँ सिधै गुगल क्रोम खोलेँ र फेसबुकमा लगइन गरेँ। नोटिफिकेसन 4वटा र मेसेज 2वटा थिए। त्यता ध्यान दिइनँ, सिधै सर्च बक्समा गएँ र टाइप गरेँ रश्मि महर्जन। थुप्रै रिजल्टहरू आए। मैले सबैभन्दा माथिकोमा थिचेँ। सेतो वान पिस, कालो चस्मामा सजिएको प्रोफाइल पिक्चर थियो। साइडमा ब्याग भिरेकी थिए। यो त्यही अघिकी रश्मिता थिए। ढिला नगरी सेन्ड फ्रेन्ड रिक्वेस्ट भन्ने बटनमा थिचेँ। साला अनेबल टु कनेक्ट भन्दै स्क्रिन खुल्यो। यसो राउटरतिर हेरेँ, पहेँलो बत्ती बल्दै थियो। इन्टरनेट सर्भिसवालालाई जाने जत्तिको गाली गरेँ। मन अमिलो पार्दै मोबाइल झिकेँ, डेटा अन गरेँ। एकैछिन कुरेको डेटा पनि चलेन। ब्यालेन्स हेरेको 0.01 देखायो। मन कटक्क भयो फेरि। अनि ध्यान सिम टूतिर लगाएँ। त्यसमा त हालत झन खराब रहेछ। अस्ति सापट लिएको 20 रुपैयाँ ब्याजसहित 22 तिर्न भन्दै थियो। त्यस दिन इन्टरनेट नै चलेन, डाटा चल्ने कुरै भएन। त्यसपछि हात चल्यो ल्याब रिपोर्ट लेखेर सकाउन। आँखा पेपरतिर भन्दा धेरै राउटरतिर नै दौडिए, तर निराशा मात्र हात लाग्यो। त्यो पहेँलो बत्ती ट्राफिक सिग्नल जस्तो गरेर छिनमै हरियो भएन। गरेको गाली र सराप लाग्थ्यो भने भोलिपल्ट इन्टरनेटवालाहरू सबै स्वर्गवास हुन्थे होला। ल्याब रिपोर्ट र कलेजका असाइनमेन्ट बुझाउने डेडलाइन भोलिपल्ट थियो। सबै लेखेर भ्याउँदा रातको 12 बजिसकेको थियो। सुत्ने बेला अन्तिम पटक राउटर रिसेट गरेर चलि पो हाल्छ कि भनेर विचार गरेँ। हात चाहिँ शून्य लाग्यो। त्यत्तिकै कुडिएको मन लिएर त्यस रात सुतेँ। बिहान 7 बजे कलेज भेट्नुपर्ने। आँखा खुल्दा 7:30 भइसकेको थियो। हतार गर्दै अर्को पिरियड भेट्ने भन्दै कलेजतिर कुदेँ। कलेज गएर सबैभन्दा पहिला लाइब्रेरी छिरेँ, वाइफाई कनेक्ट गरेँ। हिजोकै कुरा दोहोऱ्याएँ। यसपटक अनेबल टु कनेक्टको ठाउँमा फ्रेन्ड रिक्वेस्ट सेन्ड भन्ने स्क्रिन देखायो। मन बल्ल शान्त भयो। त्यस दिन फेरि घर फर्कने बेला साँझ परिसकेको थियो। गाडी कुर्ने भिडमा म पनि जम्मा भएँ। आँखा गाडीभन्दा पनि उसैलाई खोज्दै थियो। आधा घन्टा उसैलाई खोज्दै बिताएँ, भेटिनँ। त्यसपछि सङ्घर्ष गर्दै गाडी चढेँ। घर पुगेर एकैछिनपछि फेसबुक खोलेँ।
Rashmi Maharjan accepted your friend request भन्दै नोटिफिकेसन आएको रहेछ। कहिल्यै च्याट अन नगर्ने मैले त्यस दिन च्याट अन गरेँ। साइडमा बलेका हरिया बत्तीको छेउमा नाम हेरेँ। उसको नाम भेटिनँ। राति खाना खाएर फेसबुक खोल्दा उसलाई अनलाइन देखेँ। हाई मेसेज मैले पठाएँ। निन्द्रा लागेको हो? उसले सोधी। फेरि बाङ्गो उत्तर। लाचार भएर सोधेँ, किन? मैले निन्द्रा लाग्ने बेला हाई गर्छु त्यसैले, उसले उत्तर दिए। हाई भनेको सम्बोधन जस्तो लागेको थियो। मैले मन नलागी नलागी उत्तर दिएँ। हा, जस्ट जोकिङ, कस्तो सिरियस भएको, उसैले भने। अनि how was your day? मौनतालाई पूर्णविराम लगाउँदै उसले सोधी। खासै राम्रो रहेन। उसको अङ्ग्रेजी प्रश्नको मैले नेपालीमा उत्तर दिएँ। किन? आज छाता ओढाउन तिमी भेटिएनौ नि त, मैले भने। भोलि भेटौँला नि त, उसले नि नि तमै जवाफ फर्काई। यसरी नै कुरा हुँदै गयो। भोलि 5 बजे गाडी कुर्ने ठाउँमा भेट्ने कुरा भयो। अर्को दिन कलेजबाट ढिला गरी फर्किएँ। 5 बजे उसैलाई पर्खाउँदै थिएँ। यसो छेउमा हेरेको ऊ उभिरहेकी रहेछ। कानमा इयरफोन छिराएकी थिए। कालो टी सर्ट अनि हाई वेस्ट कालो प्यान्ट, साइडमा ब्याग भिरेकी थिए। कलेजबाट फर्किएकी होइन, कतै फेसन सोमा गएर फर्केकी जस्तो देखिएकी थिए। वास्तवमा एकदमै राम्री देखिएकी थिए। हे, यसपटक निन्द्रा लागेको बिल्ला खेप्नु नपरोस् भनेर हाई भन्ने गल्ती गरिन। कस्तो ढिला गरेको, उसले भने। भर्खर त 5 बजेको छ। मैले 5 बजे भेट्ने भनेर हिजो तय गरिएको समय सम्झिएँ। जेसुकै होस्, म छिटो आएँ, तिमी ढिला, उसले भने। मैले त्यसबारे अरू बोल्नु उचित ठानिनँ। उसैलाई जित्न दिएँ। खाजा खायौ? मैले सोधेँ। छैन, भोक लागेको छ, उसले भने। आऊ खाना खान जाऊँ, मैले भने। अफर गरेको कि कुरामा कुरा चलाएको? उसले आफ्नै शैलीमा बाङ्गो उत्तर दिई, त्यो पनि उल्टो प्रश्न तेर्स्याएर। अफर गरेको हो, मैले भने। त्यसपछि हामी दुवै हिँड्दै जमल पुग्यौँ। डेलिसियस मोमो भनेर झुन्ड्याइएको क्याफे छिर्यौँ। उसँग गफ गर्न रमाइलो लागेको थियो। उसले पनि सङ्कोच नमानी मसँग मज्जीले गफ गरी। त्यस दिन पनि हामी हिँड्दै घर गयौँ। बाटोमा मैले सोधेँ, तिम्रो कोही बोयफ्रेन्ड छ? उसले एकैछिन मेरो अनुहारतिर हेरी केही बोलिने अनि मुस्कुराई, छैन। अनि मेरो बारेमा सोधी। मेरो पनि छैन, मैले उत्तर दिएँ। कोही मनपर्छ? मैले सोधेँ। पर्दैन, उसले जवाफ दिए। अनि तिमीलाई? उसले स्वाभाविक प्रश्न सोधी। पर्छ, मैले जवाफ दिएँ। साँच्ची? उसले सोधी। होइन, ठट्टा गरेको, मैले भने। ह्या, साँच्ची भन न, उसले उत्सुक हुँदै भने। साँच्ची कोही छैन त्यस्तो, मलाई कसले मन पराओस्, मैले भने। लौ लौ, किन नि त्यस्तो, यस्तो क्युट त छौ। उसको मुखबाट क्युट भन्ने शब्द सुन्ने बित्तिकै मन रमाउन थाल्यो, नाच्न थाल्यो। हामी आज पनि गफ गर्दै घर पुग्यौँ। त्यस दिन घर पुगेपछि घरको काममै व्यस्त भइयो। भोलिपल्ट शनिबार थियो। दिउँसोतिर मोबाइलमा मेसेन्जरले केही सङ्केत गर्यो। उसकै मेसेज रहेछ। ओए। हजुर, मैले उत्तर दिएँ। दिनभर घर बस्न अल्छी लाग्दैन? उसले सोधी। लाग्छ, तर बाहिर निस्कने नि काम छैन, मैले भने। बाहिर निस्कन काम नै चाहिन्छ भन्ने छैन, उसले भने। त्यो पनि हो, मैले जवाफ फर्काएँ। तिमी मैपी मन्दिर गएको छौ? उसले प्रश्न गरी। गएको छु, मैले भने। आऊ आज फेरि जाऊँ, उसैले भने। अहिले? म केही हिचकिचाएँ। अहिले होइन पागल, बेलुकातिर हस्, उसले सोधी। मैपी मन्दिर हामी दुईको घरबाट नजिकै पर्छ। त्यसमाथि उसलाई नाइ भन्न कसरी सक्थे र? केही दिनदेखि उसँग भएको आभासले नै म रमाउने गर्थेँ। बेलुका भेट्ने कुरा भयो। यसपटक फोन नम्बर पनि साटासाट भयो। यसरी नै दिनहरू बित्दै गए। एक महिना भइसकेको थियो उसँग चिनजान भएको। हाम्रो भेटघाट एकदमै धेरै हुने गर्थ्यो। हामी कहिले मैपी त कहिले सीतापोखरी, कहिले फन पार्क त कहिले रत्न पार्क, कहिले पुलचोक त कहिले न्यु रोड, जता पनि घुम्थ्यौँ। यी भेटघाटका क्रममा मैले उसलाई धेरै चिनिसकेको थिएँ। उसले पनि मलाई धेरै चिनेकी थिए। म ऊतर्फ केही धेरै नै आकर्षित हुन थालेको थिएँ। उसँग प्रेममा परिसकेको थिएँ। उसलाई धेरै नै चाहन थालेको थिएँ। यसैबीच 14 फेब्रुअरी आउँदै थियो। मैले आफ्नो भ्यालेन्टाइनका रूपमा उसलाई मनमा सजाउन थालिसकेको थिएँ। उसको मनमा के थियो दैव जानोस्। धापासीको होटल सहन्सामा भ्यालेन्टाइन स्पेसल कार्यक्रम भनेर राखिएको रहेछ। जोडीहरूका लागि जानको लागि टिकट लिनुपर्ने व्यवस्था रहेछ। मैले कार्यक्रमको बारे थाहा पाएको थिएँ। मैले रश्मितालाई तिमी पनि खाली म पनि खाली, आऊ जोडी बनेर जाऊँ न त भनेर अफर गरेँ। नै, उसले छिट्टै जवाफ दिइहाली। म निराश भएँ। 13 फेब्रुअरीको साँझ मोबाइलमा फोन आयो। उसैको फोन रहेछ। शिशिर, भोलिको प्रोग्रामको टिकट अब पाइन्छ? उसले सोधी। खोइ पाइन्छ होला, मैले भने। दुईवटा लिदेऊ न त, उसले अराई। कसको लागि? मैले सोधेँ। तिम्रो र मेरो लागि, उताबाट आवाज आयो। मेरो मनमा मयूर नाच्न थाल्यो। हतार हतार टिकटको लागि भनिएको नम्बरमा फोन गरेँ। दुईवटा टिकट बुक गरेँ। टिकट लिन भनेर एकैछिनमा धापासी पुगेँ र बोकेर आएँ प्रफुल्ल मुद्रामा। अर्को दिन म हतार हतार उसलाई लिन गएँ। रातो स्कर्टमा ऊ सजिएर निस्के। हातमा कालो पर्स बोकेकी, कानमा ठूला ठूला टप थिए अनि खुट्टामा अग्ला हिलवाला स्यान्डल। ऊ एक परम सुन्दरी जस्तै देखिएकी थिए। अनुहारमा हल्का मेकअप अनि आँखामा गाजल झनै सुहाएको थियो। म एकैछिन उसलाई हेरिरहेँ। त्यसपछि हामी धापासीतर्फ गयौँ। म धेरै उत्ताउलिँदा हामी समयभन्दा चाँडै पुगेछौँ। हामी नै कार्यक्रम स्थलमा पुग्ने पहिलो जोडी थियौँ। एकैछिनमा चहल पहल सुरु भइहाल्यो। जोडीहरू एकअर्काको हात समाएर आउन थाले। हामी दुवै पुल नजिकको एउटा टेबलमा बसेर कफी पिइरहेका थियौँ। हरेक टेबलमा राखिएको थियो रेड रोज। प्रेममय माहौल थियो। सबै हिसाबले प्रेम प्रस्ताव राख्नका लागि उपयुक्त समय थियो। मेरो मुटुको ढुकढुकी बढ्दै गयो। उसलाई पुलुक्क हेरेँ। गाजल लगाएका आँखा भुइँतिर झुकेका थिए। ओठमा रातो लाली लगाएकी थिए। गाला लाजले आफै राता भएका थिए। ठूलो साहस बटुलेर मैले टेबलमा राखिएको रोज हातले टिपेँ। कुर्सीबाट उठेँ अनि घुँडा टेकेर फिल्मी पोजमा आफूलाई राखेँ अनि उसलाई गुलाब अफर गर्दै भने, I love you Rasmita. उसका आँखा अनायासै ठुला भए। आधा लजाएकी थिए भने आधा नर्भस थिए। मैले आफ्नो गोजीबाट चक्लेट र डल निकालेर उसलाई दिएँ, जुन मैले उसलाई पिकअप गर्नुभन्दा अगाडि किनेर राखेको थिएँ। Do you love me? ऊ चुपचाप बसेपछि मैले प्रश्न गरेँ। उसले सोचेर एक दुई दिनमा जवाफ दिन्छु भने, तर त्यतिन्जेलमा मैले उसको आँखा र अनुहार मजाले पढिसकेको थिएँ, जहाँ जताततै यस यस लेखिएका थिए। मेरो आत्मविश्वास बढिसकेको थियो। कडा स्वरले भनिदिएँ, भोलि पर्सिको कुरै छैन, अहिले नै ओके भन, यस्तो माहौल नत्र कहिले आउँछ? मेरो कन्फिडेन्सबाट ऊ लल्याकलुलुक्क गली, लामो सास तानी अनि घोसे मुन्टो लगाएर भने, I love you too. म फुरुङ्ग भएँ। हावामा उडु उडु झैँ लाग्यो। संसारकै मूल्यवान चिज पाए झैँ भयो। पहिलो पटक उसलाई स्पर्श गरेँ। अघि टेबलको वल्लो पल्लो सिटमा बसेको म अब एउटै सिटमा टाँसिएर बसेँ। अँगालो मार्न खोज्दा ऊ करेन्ट लागे झैँ हल्लिए। त्यसपछि हामीले स्टेजमा हात समातेर कपाल डान्स गऱ्यौँ। उसका हात ताता थिए। त्यस दिन साथीको बाइक मागेर उसँग गएको थिएँ। प्रोग्राम सकेर राति 9:30 बजेतिर हामी फर्कियौँ। आउने बेला बाइक पछाडि बस्दा पनि बीचमा खाली ठाउँ राखेर बस्ने ऊ चपक्कै टाँसिएर बसी। एउटा हात मेरो काँधमा र एउटा कम्मरमा राखी, टाउको मेरो ढाडमा अड्याई। मलाई बाइक गुडेको होइन उडेको झैँ लागिरहेको थियो। मैले उसलाई घरसम्म पुर्याइदिएँ। घर अगाडि पुगेपछि उसले मलाई हेलमेट खोल्न भनी। हेलमेट खोल्ने बित्तिकै उसले मेरो गालामा किस गरी अनि गेटतिर दगुरी। मेरो पालो कहिले आउँछ? म चिच्याएँ। आउँदैन।
उसको पनि हाँसो मिश्रित आवाज सुनियो। त्यसपछि म आफ्नो कोठामा गएँ। त्यो रात म के निदाएँ होला र? अर्को बिहान उठ्दा मन फुरुङ्ग थियो। जिन्दगीभरि सुत्ने र उठ्ने काम सधैँ गरियो, तर अनुहारमा मुस्कानसहित उठेका दिन चाहिँ बिरलै थिए होलान्। त्यस दिन कलेज जाँदा पनि मन फुरुङ्ग थियो। सधैँ जसो बेलुका फेसबुक खोलेँ। उसँग हिजोदेखि कुरा भएको थिएन। फेसबुक खोल्दा उसैको मेसेज आएको रहेछ। एक दिनमै मलाई बिर्सेको हो? तिमीलाई बिर्सिए कसलाई सम्झिनु? बिर्सिएको छैन, उत्तर फर्काएँ। अनि दिनभरि कल पनि गरेनौ? ऊ रिसाए जस्तो गरी। कलेजमा तिमीलाई डिस्टर्ब हुन्छ भनेर, मैले भने। तिम्रो कलले डिस्टर्ब हुँदैन, उसले भने। त्यसपछि भोलिबाट कल गर्ने बाचा गरेँ। उसले च्याटमा नियमहरू बनाउँदै गई। उसका सबै नियम मैले मान्नुपर्ने भयो। नियम पनि अनौठा अनौठा थिए। दिउँसो एकपटक कल गर्नुपर्ने, सधैँ भेट्न नभ्याए पनि हप्तामा 3 दिन भेट्नै पर्ने, त्यसमाथि एक दिन कतै घुम्न जानुपर्ने, बेलुका 8-9 बजी फेसबुक खोल्न नपाइने, बेलुका 8 बजेभन्दा अगाडि कलेजका सबै असाइनमेन्ट भ्याउनु पर्ने, 10 बजे सुत्नुपर्ने, यस्तै यस्तै नियम उसले बनाई। मैले सबै नियममा समर्थन जनाउँदै गएँ। कुनै वेबसाइट खोल्दा त्यसका नियमहरूमा I accept भन्ने बटन थिचे जसरी सबै नियम स्वीकार गर्न बाध्य भएँ। उसको एउटा नियममा चाहिँ म औधी खुसी भएँ। कलेजबाट फर्किँदा एक दिन हिँडेर घर जानुपर्ने। पुल्चोक, कुपन्डोल, रत्न पार्क, दरबार मार्ग, लैनचौर हुँदै घर पुग्नुपर्ने रुट पनि उसैले तय गरी। यसरी नै दिनहरू बित्दै गए। हाम्रो खासै झगडा हुने गर्थेन। हामी खुसी खुसी दिनहरू काट्दै थियौँ। यसैबीच हामी दुवैको एक्जाम नजिकियो। कलेज जान छाडिसकेका थियौँ। कम्प्युटर र सिभिलको पहिलो सेमेस्टरमा 3वटा विषय मिल्थे। मलाई त्यसमध्ये सी प्रोग्रामिङ अलि गाह्रो लाग्थ्यो। एक दिन घर बसेर पढ्दै थिएँ, उसलाई मेसेज गरेँ, सुन न। हजुर, केही सेकेन्डमै जवाफ आइहाल्यो। मलाई सी सिकाइदेऊ न, मैले भने। कहिले, कहाँ? उसले सोधी। जहाँ मिल्छ त्यहीँ, मैले भने। तिम्रो घर दिउँसो खाली हुँदैन? मैले नै प्रश्न गरेँ। हुन त हुन्छ, उसले जवाफ दिए। त्यसो भए तिम्रै घर आउँछु नि त, मैले भने। एकैछिन रिप्लाई आएन। हुन त हुन्छ तर, उसले मेसेज गरी। तर के? मैले स्वाभाविक प्रश्न गरेँ। केही नै, भोलि दिउँसो आऊ, सँगै पढौँला, उसले समर्थन जनाई। भोलिपल्ट 11 बजेतिर उसैको फोन आयो। उसले आफू एक्लै भएको जानकारी गराई। म किताब बोकेर उसको घरतिर लम्किएँ। घर पुगेर घन्टी बजाएँ। एकैछिनमा ढोका खुल्यो। मेरो अगाडि ऊ थिए। हाफ पाइन्ट र टी-सर्टमा सजिएकी रहेछ। मलाई भित्र बोलाई अनि हामी सँगै बसेर पढ्न थाल्यौँ। केही बेर पढियो, केही बेर चलियो। यसरी नै एकैछिनमा दिन बिते जस्तो लाग्यो। हामी अझै केही दिन यसरी नै उसको घरमा सँगै पढ्न थाल्यौँ। हाम्रो एक्जाम पनि सकियो। एक्जाम सकिएपछि एक हप्ता बिदा थियो। उसले 7 दिनको घुम्न जाने प्लान बनाउन थाली। गोदावरी, नगरकोट, धुलीखेल यस्तै यस्तै। म भने घर जानुपर्ने भयो, नेपालगञ्ज। ऊ मसँग रिसाई। रिसाएर केही हुनेवाला थिएन। म नेपालगञ्ज जानै पर्ने भयो, गएँ। ऊ एक हप्ता मसँग रिसाएर नै बिताई। फर्किएर पनि फकाउन समय लाग्यो। बिस्तारै सबै नर्मल हुन थाल्यो। हाम्रो अर्को सेमेस्टर सुरु भयो। उसलाई म अत्यन्तै माया गर्थेँ। ऊ आफै भन्थे, तिमीले मलाई गरे जति माया त मैले तिमीलाई कहिल्यै गर्न सक्दिनँ होला। सकोस् पनि कसरी? म कसैलाई जीवनमा पहिलो पटक यति धेरै माया गर्दै थिएँ। सायद अन्तिम पटक पनि यही थियो, कसैलाई यति धेरै माया दिने। दिनहरू खुसी खुसी बित्दै गए। गोला ठुल्ठुला गुच्चा जस्ता काला चम्किला आँखा, डल्लो डल्लो ठिक्क मिलेको नाक, पातला लाम्चा रसिला ओठ, टलक्क दाँतका लहर लिएर मुस्कुराउने मुख, हल्का चिरिएर झुन्डिएको सुहाउँदिलो चिउँडो, काला केशका पास हल्लाएर फैलिएको चौडा निधार र यी सबैलाई साह्रै सुहाउँदो आधार दिने गोरो छाला। यस्तो रूप भएकी उसलाई मैले मनमुटुमा सजाइसकेको थिएँ।
उसको मुस्कान नै मेरो मुस्कान थियो। ऊ हाँसेको देख्दा म आफै खुसी हुन्थेँ। उसको एक स्पर्शमा म रमाउँथेँ। उसको एक चुम्बनले मलाई संसार जितेको आभास हुन्थ्यो। यसैबीच साहुन महिनामा कलेज बन्द भयो। ऊ बुटवल गई। बुटवल उसको पुर्ख्यौली घर थियो। बुटवल पुगेर उसले कल गरी। बेलुका अनलाइन पनि आई। राम्रैसँग कुरा गरी। त्यसपछि ऊ एक्कासी हराई। उसको फोन स्विच अफ भन्न थाल्यो। अनलाइन पनि आउन छोडी। एक हप्ता ऊ सम्पर्कमा नै आइन। यता म पागल जस्तो हुन थालिसकेको थिएँ। जति बेला उसैलाई फोन लाग्छ कि भनेर कोसिस गर्थेँ, अनलाइन आउँछ कि भनेर कुर्थेँ, तर ऊ कहिले आउँथिन। पुरै एक हप्तापछि ऊ अनलाइन I. एकैछिनमा मेसेज गरी, हाई, कहाँ हराएको? मैले सिधै प्रश्न गरेँ। कहीँ होइन, यता हल्का फुल्का काम थियो त्यसैले, उसले भने। त्यस संवादका दौरान ऊ केही फेरिए जस्तो आभास मैले गरेको थिएँ। ऊ मलाई आफ्नो बारे धेरै चिन्ता नलिनु भन्दै थिए। आफू फेरि केही दिन सम्पर्कविहीन रहने बताई। मलाई कारण पनि बताइन। ऊ त्यत्तिकै अफलाइन भइहाली। त्यसको 3 दिनपछि ऊ अनलाइन I. सुरुमा अलिअलि कुरा भए। त्यसपछि तिमीलाई केही समस्या भएको भए भन न प्लिज, मैले बिन्ती गरेँ। केही भएको छैन, उसले सरल उत्तर दिए। तिमी किन चेन्ज भएको? मैले सोधेँ। चेन्ज? कस्तो चेन्ज? उसले केही थाहा नपाए जस्तो गरी। मैले उसमा आएका परिवर्तन बताउन थालेँ। एकपछि अर्को गर्दै भन्न थालेँ। यी सबै चेन्ज त आएको छ, पहिला जस्तो कसरी बन्ने होला? उसले भने। उसले यसरी भनी मानौ कि केही भएकै छैन, उसको परिवर्तन केही होइन। आजकल म हाँसी त रहेकी छु, तर फोर्स गरेर, उसले अर्को मेसेज गरी। मतलब? मैले नबुझेको भावमा उसलाई मेसेज गरेँ। केही होइन, उसले स्पष्टीकरण दिन जरुरी ठानिन। एकैछिन मौनता छायो। म के मेसेज गर्ने अक्कमक्क परेको थिएँ। चकित थिएँ उसमा आएको परिवर्तन देखेर। करिब 10 मिनटपछि उसैको मेसेज आयो। शिशिर, तिमी अब मुभ अन गर, मलाई बिर्सिदेऊ, आफ्नो नयाँ लाइफ सुरु गर। एकपटक पेज रिफ्रेस गरेँ, विश्वास नलागेर। एक्कासी उसको यस्तो मेसेजले म चकित भएको थिएँ। म छाङ्गाबाट खसे जस्तै भएको थिएँ। रश्मिता, यो के भन्दैछौ? मैले लेखेँ। शिशिर, तिमी अब मुभ अन गर, मलाई बिर्सिदेऊ, नयाँ लाइफ सुरु गर, खुसी भएर बस। म अब तिमीसँग कहिले बोल्ने छैन। आफ्नो लाइफ राम्रोसँग जिउनु अनि प्लिज कुनै गलत कुरा नगर्नु, मलाई कारण नसोध। बस यति सम्झ कि आजबाट हाम्रो बीच केही पनि छैन। तिमी अब बाँकी जीवन झनै खुसी भएर बिताउनेछौ। मैले मुड बनाइसकेँ अब तिमीसँग नबोल्ने भनेर, त्यसैले मलाई मेसेज नगर्नु अनि कल पनि नगर्नु। उताबाट लामो मेसेज आयो। यस्तो मेसेज जसले मेरा सारा खुसीमा आगो लगाउँदै थियो। रश्मिता, एक्कासी के भयो? किन यस्तो भन्दैछौ? तिमी बिना म कसरी खुसी हुन सक्छु र? कारण के हो त भन। मैले छिटो छिटो टाइप गरेँ। शिशिर, प्लिज मलाई मेसेज नगर, मलाई कारण पनि नसोध। कहिलेकाहीँ silence is the best option, उसले भने। मलाई अब कहिले कन्ट्याक्ट गर्ने कोसिस नगर, बाई। उताबाट अर्को मेसेज आयो। मैले केही लेख्नुभन्दा अगाडि नै ऊ अफलाइन भइसकेकी थिए। ऊ अफलाइन त गई, त्यही पनि मैले उसलाई मेसेज गरिरहेँ। पागल जसरी उसलाई सयौँ मेसेज गरेँ। उसले मलाई चटक्कै छाडेकी थिए। न कुनै सङ्केत थियो अनि न त कुनै कारणबारे म जानकार नै थिएँ। उसले त मलाई कारण बताउन सम्मको लायक सम्झिन। मैले भने उसलाई सकेसम्म माया गरेकी थिएँ। अब उसले छाडेर गएर मैले उसलाई बिर्सन सक्ने त कुरै थिएन। केही त गर्नै पर्ने थियो, तर आखिर गर्ने के त? उसलाई कल गरेँ, उठेन। एकैछिन अझै ट्राई गरेँ, फोन स्विच अफ भयो। म उसैको यादमा तडपिन थालेँ। उसको खुसी आफ्नो खुसी मानेर कदम कदममा साथ दिएर आज आएर ऊ मलाई कुन चिजको सजाय दिँदै थिए? यही प्रश्नले मलाई भित्र भित्र प्रहार गरिरहेको थियो। ऊ आफै मेरो मायामा यति प्रभावित थिए कि ऊ भनिरहन्थे, मलाई किन यति माया गर्छौ? आज एक्कासी उसमा यति ठूलो परिवर्तन किन? आखिर के भएको थियो त्यस्तो? मेरो कुनै काममा ध्यान पुग्नै छाडिसकेको थियो। जे गर्दा जहाँ जाँदा पनि उसैको यादमा म तडपिरहन्थेँ। म घर बस्न नसक्ने भइसकेको थिएँ। म यो पीडामा अझै बस्न नसक्ने भइसकेको थिएँ। के गर्ने कसो गर्ने केही उपाय सुझिरहेको थिएन। अर्को दिन म बिहानै उठेर बस पार्क गएँ। बुटवल जाने बसको टिकट काटेँ। घरमा भने कलेजको टुर छ भनेर निस्केको थिएँ। यात्राभरि उसैको यादले मलाई छोडेन। दिउँसो बुटवल पुगेँ। गाडीबाट ओर्लिएपछि बल्ल झसङ्ग परेँ। म के का लागि बुटवल आएको थिएँ? न उसको फोन लाग्थ्यो न उसलाई भेट्न सक्थेँ। यस्तै प्रश्नहरूको उल्झनमा फसिरहेको बेला मेरो फोन बज्यो। हेलो, मैले फोन उठाएँ। तँ रश्मिताबाट टाढा बस, अब नजिक आउन खोजिस् भने तेरो लागि एकदमै नराम्रो हुनेछ। रश्मिताको माया लाग्छ र केही नहोस् भन्ने चाहन्छस् भने ऊ नजिक आउने कोसिस नगर। यति भनेर फोन काटियो। यत्तिकै त केही नसोची बुटवल आएको म त्यो फोन कलले झनै रणभुल्लमा परेँ। अब झनै के गर्ने? सबैभन्दा सुरुमा एउटा रिक्सा चढेँ अनि एउटा होटलमा लगिदिन भनेर भने। होटल गएँ अनि चिन्ता झनै बढ्न थाल्यो। शङ्काहरू पनि अत्यन्तै धेरै उत्पन्न हुन थाले। अब म के गरौँ? के त्यस कलमा भनिए जसरी नै चुपचाप रश्मिताबाट टाढा भइदिउँ त? उसैलाई पाउनको निम्ति बुटवल आएको थिएँ। अब यत्तिकै कसरी फर्क्यौँ? दिमागले केवल रश्मिताको लागि भए पनि यहाँबाट टाढा जानुपर्छ भन्दै थियो भने दिलले यति धेरै माया गरेकी मान्छेलाई यति सजिलै छोड्छस् भनेर प्रतिप्रश्न गरिरहेको थियो। फेसबुक खोलेँ। You cannot reply to this conversation भन्ने देखायो। मलाई उसले ब्लक गरिछ क्यार। मन करेला खाए जस्तै भयो, तितो अनि नमिठो। आहा, उसको मन पनि कस्तो, उसको माया पनि कस्तो। चैतमा झरेका बाँसका पात जसरी उसको माया पनि झरेको थियो, फर र कुनै बेर नलगाई। कमसेकम ती बाँसका पातले झर्नुभन्दा अगाडि सङ्केत त दिन्थे, अनि त्यसमाथि उनीहरूसँग त झर्नुको कारण पनि थियो। उनीहरू त शिशिर ऋतुको आगमनले झरेका थिए, तर ऊ किन झरी एक्कासी? उसको माया किन झर्यो एक्कासी? न त उसँग मलाई भन्ने कारण थियो, न त उसले केही सङ्केत नै दिएकी थिए। उसलाई ती बाँसका पातहरूसँग दाँच्नु पनि मूर्खता लाग्यो। ऊ सुरुमा आफ्नोपनको आभास लाग्छ भन्दै आई, त्यसपछि तिम्रो नै विश्वास लाग्छ भन्दै नजिकी, फेरि तिमी सबैभन्दा खास लाग्छ भन्दै सम्बन्ध बढाई, दुनियाँमा तिम्रो मात्र आश लाग्छ भन्दै फुर्काई र अचानक के कुरामा चित्त बुझेन कुन्नी, तिमी संसारकै बकवास लाग्छ भन्दै तर्किएर गई। ब्लक भएपछि फेसबुकबाट उसँग सम्पर्कमा आउने बाटो पनि बन्द भएको थियो। मैले उसलाई भेट्न अनेक उपायहरू सोच्न थालेँ। यत्तिकैमा मैले एउटा कुरा सम्झिएँ। उसलाई एकपटक मैले सोधेको थिएँ, तिम्रो घर बुटवल कता हो? उसले उत्तर दिएकी थिए, सिद्धार्थनगर भन्ने टोल छ, त्यहीँ हो। फटाफट होटलबाट निस्किएँ। अब यत्रो ठुलो सहरमा सिद्धार्थनगर भनेर कता खोज्न जाउँ? बाहिर निस्किएर रिक्सा खोज्न थालेँ। मेरो गन्तव्य बताउँदा सबैले अनभिज्ञता जनाउन थाले। कसैले चिनेनन् सिद्धार्थनगर भन्ने ठाउँ। बाटोमा हिँड्ने मानिसलाई पनि सोधेँ, कसैले चिनेनन्। निराश भएर राति होटल फर्किएँ। यसो फेसबुक खोलेँ, एउटा उपाय सुझ्यो। उसको मिल्ने साथीलाई मेसेज गरेँ, जो मेरो फेसबुकमा एड थिए। उसलाई मैले सबै कुरा बताएँ। म बुटवलमा रहेको पनि उसलाई बताएँ। उसलाई एउटा सहयोग गर्न बिन्ती गरेँ। ऊ रश्मिताको घर रहेको ठाउँ बताउन तयार भई। उसले त्यस ठाउँको नाम बताई। नेपालगञ्ज रोडबाट थोरै अगाडि गएर दायाँ मोडिँदा जितनगर भन्ने टोल आउँछ, त्यहाँ दुई तले रातो घर छ, उसले बताई। रश्मिताले मलाई आफ्नो घरको ठेगाना पनि गलत भनेकी रहेछ। अर्को दिन बिहानै उठेँ, खाना खाएँ अनि लागेँ हिजो थाहा पाएको ठाउँतिर। अहिले मेरो गन्तव्य जितनगर भन्ने ठाउँमा थियो। हिँड्दै गएर पत्ता लगाएँ जितनगर भन्ने टोल। एकैछिन खोजेँ, अलि भित्रतिर पसेँ। उसको साथीले बताए जस्तै एउटा घर देखेँ, दुई तले रातो। गेट अगाडि गएँ। गेटमा लेखिएको थियो महर्जन निवास।
यो पक्कै उसैको घर हुनुपर्छ भन्ने सोचेर गेट खोलेँ। ढोकामा पुगेर घन्टी बजाएँ। हेर्दा 20-21 वर्षकी देखिने एकजना महिला ढोका खोल्न आउनुभयो। कसलाई खोज्नु भएको? उताबाट प्रश्न सोधियो। रश्मिता, रश्मिताको घर यही हो? मैले पनि प्रश्न गरेँ अघिल्लो प्रश्नको उत्तरसहित। घर यही हो, म उसको दिदी, तिमी को? उताबाट प्रश्न आयो। म उसको साथी हो, ऊ कहाँ छ? मैले प्रश्न गरेँ। ऊ त आज बिहानै लुम्बिनीतिर गई, भोलि मात्र फर्किन्छे, उहाँले भन्नुभयो। ए, त्यसो भए म भोलि आउँछु, मैले भने। ऊ आएपछि तिमी आएको भनिदिन्छु। तिम्रो नाम? उहाँले सोध्नुभयो। शिशिर, मैले उत्तर दिएर बिदा माग्दै त्यहाँबाट निस्किएँ। म उसैको यादमा तडपिएर बुटवल आएको थिएँ। ऊ भने यति छिटो रिकभर भएर घुम्न गइसकेछ। मनमा कुरा खेल्न थाल्यो। त्यो दिन पनि पीडामै बित्यो। अर्को दिन 10 बजेतिर फेरि उसको घरतिर गएँ। जितपुर छिर्दै थिएँ, रश्मितालाई देखेँ। मन खुसी हुनुको साटो मनमा पहिरो गयो। ऊ एक्लै थिएन, ऊ अरू कोहीसँग हात समातेर हिँड्दै थिए। आँखाले देखेको दृश्यमा मुटुले विश्वास गरेन। एकैछिन उनीहरूकै पछि पछि गएँ। केटाको अनुहार देखेँ। अब मेरो मुटुले ठाउँ छोड्न थालिसकेको थियो। त्यो केटा मेरो लागि परिचित अनुहार थियो। रश्मिताको फोनमा उसँग धेरै नै कुरा भएको देखेर मैले एकपटक त्यसको बारेमा सोधेको थिएँ। रश्मिताले त्यो उसको मिल्ने साथी मात्र हो भनेकी थिए अनि मैले विश्वास गरेको थिएँ। अझै पनि मेरो मनले त्यो साथी मात्र हुन सक्छ भनिरहेको थियो, तर मेरो अगाडि भइरहेको गतिविधिले मेरो साथ दिइरहेका थिएनन्। उसको मुहारमा कति ठूलो अनि मिठो हाँसो थियो। लाग्थ्यो यी सबै दिनमा मेरो झरेका आँसु बराबरको हाँसो उसको अनुहारमा झल्किरहेको थियो। उनीहरू अलि अगाडि गएर एकअर्कासँग छुट्टिए। मेरो भने एउटा पुरानो कुरामा ध्यान गयो। उसले एकपटक त्यो केटालाई मेरो नम्बरबाट कल गरेकी थिए। मैले पुराना सबै कल डिटेल हेर्न थालेँ अनि त्यो नम्बर भेटाएँ। उसले त्यसलाई फोन गरेको दिन हामी सुन्दरीजल गएका थियौँ, हाम्रो सम्बन्धको 2 महिना पुगेको अवसरमा। मलाई डेट याद थियो, त्यसैले नम्बर पत्ता लगाइहालेँ। त्यो नम्बर भर्खर कतै देखे देखे जस्तो लाग्यो। अस्ति मलाई रश्मिताबाट टाढा जान भन्दै धम्की दिएको नम्बर हेरेँ। दुवै नम्बर मिले। त्यो धम्की आएको नम्बर र रश्मिताले त्यस दिन कल गरेको नम्बर एउटै रहेछन्। अब कुरा सबै छर्लङ्ग थियो। मलाई धम्क्याउनुमा पनि पक्कै रश्मिताकै हात थियो। सायद रश्मिता म ऊबाट टाढा जाउँ भन्ने चाहन्थे। एकैछिनमा फेरि मोबाइल बज्यो। फोन त्यही नम्बरबाट आएको थियो। फोन उठाउँदा उताबाट आवाज आयो, तँलाई रश्मिताबाट टाढा बस भनेको फेरि बुटोल आइस होइन? अब आज तैँले बुटोल छोडिनस् र रश्मितालाई भेट्ने अरू कोसिस गरिस् भने तेरो लागि धेरै नराम्रो हुनेछ। रश्मिताले मलाई प्रेम गर्छे, तँलाई होइन। रश्मिता र म प्रेममा छौँ। मैले त्यसबारे केही प्रतिक्रिया जनाउनुभन्दा अगाडि नै फोन काटिएको थियो। म बाटोमा थिएँ। रश्मिताको घर नजिकै थिएँ। बाटोमै मेरो आँखा रसाउन थाल्यो। ममा अब रश्मितालाई भेट्ने सामर्थ्य थिएन। म होटेल फर्किएँ। होटेल छिर्ना साथ मेरो आँखा अझ बेसरी रसाउन थाले। म आखिर केका लागि रुँदै थिएँ? म कसका लागि रुँदै थिएँ? के म उसैका लागि रुँदै थिएँ जसलाई मैले संसारमा सबैभन्दा धेरै माया गर्दा पनि अरू कसैको हात थाम्न पुगेकी थिएँ? आखिर मेरो मायामा के कमी थियो? आखिर ऊ कहिलेदेखि मबाट टाढिन चाहन्थे? अरूलाई प्रेम गर्दा गर्दा पनि ऊ मसँग किन नजिकी? उसलाई मैले न प्रेम प्रस्ताव स्वीकार गर्न बाध्य पारेको थिएँ, न त जबरजस्ती मसँग राख्न नै खोजेको थिएँ। कुन दिनबाट उसको मसँग मन मर्यो? त्यस्तो के कारण थियो जसको लागि मैले यति ठूलो सजाय पाउँदै थिएँ? के गल्ती उसैको हो त? के गल्ती उसको जवानीको हो? के गल्ती उसको चरित्रको हो? मेरो मनमा प्रश्नमाथि प्रश्न उब्जिन थाले। ती प्रश्नका उत्तर मसँग थिएन। ती प्रश्नका उत्तर दिन सक्ने व्यक्ति केवल रश्मिता थिए। यता घरमा भने अनुसार आज मेरो टुर सकिँदै थियो। म त्यसपछि सिधै बसबार गएँ। काठमाडौँ जाने बसको टिकट काटेँ। बाटोभरि उसैको तस्बिर मेरो वरिपरि नाच्न थाल्यो। गाडीमा बजेका प्रत्येक गीतले मलाई उसैको याद दिलाउँदै थियो।
म काठमाडौँ फर्किएँ। भोलिबाट रश्मिताको कलेज खुल्दै थियो। म भोलिपल्ट उसको कलेज पुगेँ, पुल्चोक। त्यस दिनभरि पुल्चोकमै बसेँ, उसलाई देखिनँ। दिउँसोतिर उसको साथीलाई देखेँ। उसले रश्मिता कलेज नआएको बताई। भोलिपल्ट पनि म आफ्नो कलेज गइनँ, पुल्चोक क्याम्पस नै गएँ। मलाई हजारौँ प्रश्नको उत्तर जो पाउनु थियो। भोलिपल्ट बिहानै रश्मितालाई कलेज गेटबाट छिर्न लागेको देखेँ। म उसको पछि पछि दौडिएँ। म अगाडि गएपछि ऊ झसङ्ग भई। मलाई भेट्ने कोसिस नगर भनेको होइन, फेरि किन आएको? प्लिज यहाँबाट गइहाल, नत्र तिमीलाई नै नराम्रो हुन्छ, उसले सिधै भने। मलाई मेरा केही प्रश्नको उत्तर देऊ अनि म सधैँ सधैँका लागि तिमीबाट टाढा जान्छु, मैले भने। मेरा आँखा अचानक रसाउन थाले। त्यो देखेर उसले भने, यहाँ तमासा नदेखाऊ। मेरो आँसु उसको लागि तमासा भएछ। मेरो लाखौँ बिन्तीपछि ऊ मलाई दिउँसो ब्रेकमा भेट्न तयार भई। दिउँसो क्याफेमा भेट्ने भनेर ऊ आफ्नो क्लासतिर गई। म क्याफेमा बसेर उसैलाई पर्खँदै थिएँ। एकजना केटा मसँग कुरा गर्नु छ भन्दै आयो। मलाई अलि भित्र चौरतिर लिएर गयो। मैले केही थाहा पाउनुभन्दा अगाडि नै 10-12 जना केटाले मलाई घेर्न थाले। साला फेरि भेट्न आइस भन्दै मलाई कसैले हेलमेटले प्रहार गर्न थाले, कसैले इँटाले प्रहार गर्न थाले, कसैले रडले प्रहार गर्न थाले त कसैले चेनले। मैले सकेसम्म आफ्नो बचाउ गर्न थालेँ, तर त्यत्रा मानिसका अगाडि मेरो के लागोस्? म लडेँ। अनुहार पुरै रगतले लतपतिएको थियो। यसो भुइँमा हेरेको, भुइँभरि पनि रगत नै थियो। मलाई अझै केही केटाहरूले पिट्दै थिए। कलेजमा होहल्ला भएछ, कोलाहलको वातावरण भएछ। उनीहरू बाइकमा चढेर भागेको पनि सम्झन्छु। त्यसपछि मेरो होस खुल्दा म ग्रान्डी हस्पिटलमा थिएँ। वीर हस्पिटलबाट त्यता सारिएको रे। 3 दिनपछि खुलेको रहेछ मेरो होस। मेरो होस खुल्दा मेरो अगाडि परिवारका लगभग सबै सदस्य हुनुहुन्थ्यो। मेरो होस खुल्दा सबैको अनुहारमा ठूलो हाँसो छाएको थियो। कोही रुँदै हाँस्दै हुनुहुन्थ्यो। सबैले मलाई अँगाल्न थाल्नुभयो। छेउमा पुलिस पनि कुरा गर्दै थिए। पुलिस आएर किन लडेको भन्दै सोध्यो। मैले उनीहरूले धम्की दिएको र आज एक्कासी पिटेको कुरा बताएँ। पुलिसले 8 जनालाई समातिसकेको कुरा बतायो। बाँकी कुरा पुरै रिपोर्ट आएपछि थाहा हुन्छ भन्दै उनीहरू गए। मसँग घरका मान्छेले खासै कुरा गरेनन्। भोलिपल्ट रिपोर्ट आयो, सबै पक्राउ परिसकेका रहेछन्। त्यो केटाको नाम रोहित रहेछ। ऊ रश्मितालाई प्रेम गर्दो रहेछ। ऊ रश्मिताको साथी रहेछ। त्यसैले रश्मितालाई धम्क्याउँदो रहेछ, मलाई हानि पुर्याउँछु भन्दै। त्यसैको धम्कीको कारणले रश्मिता उसँग नजिकिन बाध्य भएकी रहेछ। रश्मिताले मलाई बचाउनका निम्ति यो सबै गरेकी रहेछ। रश्मिताले भने रोहितलाई होइन, मलाई नै प्रेम गर्दी रहेछ। उताबाट आएको निरन्तर धम्कीका कारणले रश्मिता मबाट टाढा हुन खोजेकी रहेछ। यो सबै सुनेपछि मलाई रश्मिताको चिन्ता लाग्न थाल्यो। उसले मेरै लागि यी सबै कुरा लुकाएर राखेकी रहेछ। मलाई रश्मिताको चिन्ता लागे पनि त्यहाँ अरूलाई रश्मिताको बारेमा सोध्ने हिम्मत आएन। मेरो टाउकोमा धेरै नै चोट लागेको थियो। शरीरभरि धेरै चोटपटक लागेको थियो। मसँग मेरो मोबाइल पनि थिएन। केही दिन हस्पिटलमा राखेर उपचार भएपछि मलाई डिस्चार्ज गरियो। घर पुगेपछि मलाई सबैभन्दा पहिला रश्मितालाई फोन गर्न मन लाग्यो। घरमा मोबाइल माग्दा पनि दिएनन्, ल्यापटप पनि दिएनन्। बाहिर निस्कन सक्ने अवस्थामा म थिइनँ। मैले उसलाई कन्ट्याक्ट गर्न सकिनँ, पाइनँ। घरभरि केटीका लागि छोरो बिग्रियो भन्ने कुरा चलेछ। घरमा सबै मसँग रुष्ट थिए। भोलिपल्ट थाहा पाएँ मलाई एउटा होस्टेलमा सिफ्ट गरिँदै रहेछ, जहाँ बसेर मैले अब आफ्नो पढाइ अगाडि बढाउनु पर्ने थियो। यो सुनेर म छाँगाबाट खसे जस्तै भएँ। मलाई होस्टेलमा पढाइने खबरले म बिल्कुलै खुसी हुन सकेको थिइनँ। त्यसमाथि मलाई रश्मिताको चिन्ताले झनै सताउँदै थियो। मलाई अझै केही हप्ता घरमै राखियो। न त बाहिर निस्कन सक्थेँ, न मोबाइल र ल्यापटप नै दिइएको थियो। इन्टरनेट पनि काटिएको थियो। मेरो जिन्दगी उजाडिएको थियो। केही हप्तापछि मलाई घाइते मन र घाइते शरीरका साथ दिल्ली बजारको एउटा होस्टेलमा सारियो।
त्यो मलाई होस्टेल कम जेल ज्यादा लाग्न थाल्यो। बिहान 5 बजे उठ्नुपर्ने, 7 बजे कलेज भेट्नुपर्ने अनि दिउँसोको समयमै होस्टेल फर्किनुपर्ने। समयमा होस्टेल नफर्किए उनीहरू यातना दिन पछि पर्दैनथे। साँझ पनि होस्टेल बाहिर निस्किन पाउँथिन। कलेजमा कुनै पिरियडमा मेरो हाजिरी भएन भने होस्टेलमा फोन गइहाल्थ्यो। न मेरो साथमा मोबाइल थियो न ल्यापटप। ती दिन सम्झिँदा अझै पनि विरक्त लागेर आउँछ। प्रत्येक दिन एउटा कोठामा गुम्सिएर बिताउनु पर्ने थियो। मैले रश्मिताको बारेमा पनि केही थाहा पाउन सकेको थिइनँ। मलाई होस्टेलको कहाली लाग्दो जीवनसँग घृणा भइसकेको थियो। मलाई आफ्नै जिन्दगीसँग घृणा भइसकेको थियो। म जिउनुमा कुनै अर्थ नै देख्ने गर्थिनँ। मेरो दिमागमा धेरै बेरसम्म संसारबाट बिदा माग्ने सोच मात्र पलाउँथ्यो। मलाई आत्महत्या गर्ने सोच धेरैपल्ट आयो। पछि चेकअप गराउँदा थाहा भयो म डिप्रेसनको शिकार भएको रहेछु। एक त घरबाट टाढा हुनुको पीडा, त्यसमाथि होस्टेलको कहाली लाग्दो जीवन अनि रश्मिताको कुनै खबर नहुनु, यी सबैले गर्दा डिप्रेसन हुनु कुनै नौलो कुरा भएन। तर म डिप्रेसनको पनि क्रिटिकल स्टेजमा पुगिसकेको रहेछु। यो सबै कुरा घरमा पनि थाहा भयो। केही दिनपछि होस्टेलको रुमको ढोका बज्यो। वार्डनले मलाई घर जाने तयारी गर्न भन्यो। भोलिपल्ट दाइ लिन आउनुभयो। म उहाँसँगै घर फर्किएँ। घरमा सबैले नर्मल बिहेभ गर्न थाल्नुभयो। भोलिपल्ट मलाई ल्यापटप र मोबाइल पनि दिइयो। मोबाइल देख्ने बित्तिकै मैले सबैभन्दा पहिला रश्मितालाई फोन गरेँ। उसको फोन उठेन। धेरै पटक प्रयास गर्दा पनि फोन उठेन। अब होस्टेलबाट निस्किसकेकाले मलाई कलेजमा पहिलाको जस्तो डर थिएन। अर्को दिन म पुल्चोक पुगेँ, उसैको कलेजमा। उसको क्लास खोज्दै खोज्दै गएँ। एकैछिनको कसरतपछि क्लास भेटिहालेँ। ऊ एक हप्तादेखि कलेज आएकी थिइन भनेर त्यहाँबाट थाहा पाएँ। म नमिलो पार्दै घर फर्किएँ। केही दिन मेरो यही सिलसिला चलिरह्यो। केही दिनमा मेरो मोबाइल बज्यो। फोन रश्मिताको थियो। हेलो, मैले फोन उठाएँ। हेलो शिशिर, चिन्यौ? उसले प्रश्न गरी। तिमीलाई नचिन्ने पनि कुरा हुन्छ र? मैले भने। एकैछिनको कुरापछि उसले मलाई भेट्न बोलाई। भेट्ने ठाउँ सिद्धपोखरी तय भयो। रोजाई उसैको थियो। अर्को दिन दिउँसोतिर म सिद्धपोखरी पुगेँ। एकैछिनमा ऊ पनि आई। टाढैबाट उसलाई चिनिहालेँ। ऊ सुन्दर देखिएकी थिए, पहिलेको जस्तै। एकैछिनमा ऊ मेरो नजिक आई। नजिक आउने बित्तिकै ऊ भक्कानो छोडेर रुन थाली। ऊ मेरो अङ्गालोमा बाँधिएर धेरै बेर रोइराखी। उसको आँसु देखेर मेरो मन पनि थामिएन, आँखा रसाउन थाल्यो। म एकैछिनमा थामिएर उसलाई सम्झाउन थालेँ। एकैछिनपछि ऊ पनि रुन छाडी। त्यसपछि उसले माफी मागी। म माथि भएको आक्रमणको जिम्मेवार ऊ आफूलाई ठान्दै थिए। उसको मुखबाट त्यो दिन सबै कुराको बारे विस्तृत रूपमा जानकारी लिन पाएँ। उसले सिद्धार्थ नगर भनेर आफ्नो ठेगाना गलत भनेकी रहेनछ। उसले मलाई त्यो ठेगाना भनेको केही हप्तामा उनीहरूले त्यो घर बेचेर नयाँ ठाउँमा सरेका रहेछन्। ऊ बोल्दै गई, शिशिर, म तिमीलाई यो हालतमा देखेर एकदमै पीडामा छु। मेरो कारणले तिमीले यत्रो दुःख भोगिरहेका छौ। रोहितलाई मैले धेरै नै विश्वास गर्थेँ। मैले त्यसलाई एक असल साथीको रूपमा हेरेकी थिएँ। त्यसको यस्तो रूप देखेको मैले पनि धेरै भएको छैन। त्यसलाई मैले तिम्रो बारे भनेदेखि त्यो बौलाउन थाल्यो। मलाई सधैँ धम्क्याउन थाल्यो। म तिमीलाई केही होस् भन्ने चाहन्नथेँ, त्यसैले मैले त्यसले भनेको मान्नु पर्यो। तिम्रो लागि म त्योसँग नजिकिनु पर्ने बाध्यतामा पुगेँ। म त्यसलाई माया होइन, घृणा गर्छु। त्यस दिन पुल्चोकमा तिमीलाई भेट्न म क्याफेमा आउँदै थिएँ। तिमीलाई म सबै साँचो भन्न चाहन्थेँ। मैले क्याफेमा आउने बेला तिमीलाई कल गरेको लागेन अनि मेसेज पठाउँदै थिएँ क्याफेमा वेट गर भनेर। त्यही बेला रोहित पनि आयो र मेसेज देख्यो। त्यसपछि तिमी त्यहाँ छौ भन्ने थाहा पाएर त्यो तिमीलाई आक्रमण गर्न पुगेछ। तिमीलाई हस्पिटलमा राखिएपछि पुलिस मलाई पनि खोजी गर्दै आयो, मेरो बयान लियो। त्यसैले गर्दा मेरो घरमा पनि सबै कुरा थाहा भयो। तिम्रो परिवार र मेरो परिवारको भेटघाट पनि भएको थियो। हामी कहिले सँगै हुन सक्दैनौँ शिशिर। तिम्रो र मेरो माया कसैले बुझेन। त्यस भेटघाटमा यो सबै जवानीमा होस नपाएर भएको आकर्षण हो भन्ने कुराहरू भयो दुई परिवारबीच। त्यसमाथि म नेवार अनि तिमी बाहुन। मेरो घरमा तिमी स्वीकार्य नहुने अनि तिम्रो घरमा म स्वीकार्य नहुने।
दुवै परिवारको निष्कर्ष अनुसार तिमी र मलाई सधैँ टाढा राख्ने कुरा भएको थियो। मलाई घरमा तिमीसँग सम्पर्क गर्ने कोसिस नगर भनेर चेतावनी आएको थियो। अस्ति अचानक तिम्रो घरबाट मेरो घरको ल्यान्डलाइनमा कल आयो। उताबाट तिम्रो बुबाले तिमीलाई डिप्रेसन भएको कुरा बताउनु भयो। तिम्रो र मेरो मायाको बीच अब आफूहरू खाडल नबन्ने कुरा पनि गर्नुभयो। उहाँ हाम्रो माया स्वीकार्न तयार हुनुभएको कुरा भन्नुभयो। मेरो परिवारसँग कुरा गर्ने मन छ भन्नुभयो। बेलुका ड्याडीलाई फोन आयो। भोलिपल्ट फेरि दुई परिवार भेट्ने कुरा भयो। तिम्रो परिवारले हाम्रो माया स्वीकार्न दबाब दिनुभयो, तर मेरो तर्फबाट कोही पनि पोजिटिभ भएन, मेरो दिदी बाहेक। मेरो ड्याडीले अहिले हामीलाई प्रेम गर्न छोडिदिनु उचित नहुने कुरा गर्नुभयो। त्यसमाथि हाम्रो जात पनि मिल्दैन। त्यसैले यो सम्बन्धको कुनै भविष्य नरहेकाले आफूहरूले यो कुरा कुनै हालतमा नमान्ने भन्दै भन्नुभयो। तिम्रो परिवारको लाखौँ बिन्तीका बावजुद पनि मेरो ड्याडीको ढुङ्गाको मन पग्लिएन। दिदीको कारणले आज तिमीलाई भेट्न सम्भव भएको हो। सायद यो नै हाम्रो अन्तिम भेट होला। मलाई अब अर्को हप्ता अमेरिका पठाइँदैछ। मेरो त्यहाँ राम्रो युनिभर्सिटीमा सेलेक्सन भएकाले मलाई पुल्चोक छोड्न भन्नुभएको छ। मेरो मन नहुँदा नहुँदा पनि म अर्को साता अमेरिका जाँदैछु। तिमी मलाई बिर्सने कोसिस गर। हाम्रो बीचको माया भविष्यमा एउटा सम्बन्धमा बदलिन सक्दैन। मेरो परिवारको सोचाइले हामी छुट्टिन बाध्य भएका छौँ। तिमी आफ्नो ख्याल गर, पढाइको पनि सोच। छिट्टै निको भऊ, यस्तो हालत नबनाऊ, पहिलाको जस्तै स्मार्ट बन। त्यति भनेर ऊ एक्कासी मेरो अँगालोबाट छुट्टी उठेर मलाई बाई भन्दै बाहिरतिर दगुरी। मैले बोलाउँदा पनि ऊ पछि फर्किएन। उसको पछि पछि जाँदै थिएँ। म बाहिर पुग्दासम्म ऊ स्कुटर स्टार्ट गरेर गइसकेछ। मैले उसलाई केही पनि भन्न पाइनँ। जीवनको यो कस्तो उल्झनमा फस्दै थिएँ म। अर्को हप्ता ऊ अमेरिका गएछ। म उसको यादमा दिन प्रतिदिन छटपटाउँथेँ। ती दिन कसरी भुल्न सक्छु र म? मैले भोगेका ती दिनहरू, ती पीडाहरू सम्झिँदा अझै पनि कहाली लागेर आउँछ। म जलेका ती दिनहरू, म तडपिएका ती दिनहरू अहिले पनि म भुल्न खोज्छु तर सक्दिनँ। ती दिनहरूमा म कति तडपिन्थेँ। भित्रभित्रै आगो दन्किरहेको हुन्थ्यो। त्यही पीडाको रापमा जल्दै म निस्सासिन्थेँ, छटपटिन्थेँ। म ती पीडालाई शब्दमा व्यक्त गर्न चाहन्थेँ, तर त्यस्तो पीडा शब्दमा कसरी व्यक्त गर्न सक्थे र? त्यस्ता कुनै शब्द नै भेटिन ती पीडा व्यक्त गर्न। म हरपल उसको यादमा तडपिन्थेँ। उसलाई अब त भुल्छु होला जस्तो लाग्थ्यो, तर अझ धेरै सम्झिन पुग्थेँ। म डिप्रेसनको औषधि खाएर बस्थेँ। मेरो निन्द्रा पनि हराएको थियो। मलाई निदाउनको लागि स्लिपिङ ट्याब्लेट खानु पर्थ्यो। ऊ कहाँ के गर्दै होली भनेर मेरो मनले सधैँ सोधिरहन्थ्यो। उसँग खिचेका तस्बिर हेरेर बस्थेँ। ती पल सम्झिँदा आँखा रसाइहाल्थ्यो। म उसलाई भुल्ने कोसिस त गर्थेँ, तर मेरो सबै कोसिस खेर जान्थे। म उसलाई जति कोसिस गरे पनि भुल्न सक्थिनँ। मेरो मुहारमा हाँसो हराएको थियो। म पीडामा छटपटिन्थेँ। जीवनमा धेरै प्रेम कहानी सुनेको थिएँ, पढेको थिएँ। अक्सर ती कहानीहरूमा एकजनाले धोका दिन्थ्यो अनि कहानी टुङ्गिन्थ्यो, अथवा ती कहानीको सुखद अन्त्य हुन्थ्यो दुवैको मिलन भएर। मेरो कहानी ती सबैभन्दा फरक भयो। हामी त एकअर्कालाई यति धेरै माया गर्दा गर्दै पनि टाढिनु परेको थियो। हामीमा न कसैले धोका दियो न त सुखद मिलन नै भयो। हामी प्रेमको यात्रामा हराएका थियौँ। हामी दुवै एकअर्कालाई प्रेम गर्थ्यौँ, तर एकअर्कासँग सँगै रहन सक्दैनथ्यौँ। नचाहँदा नचाहँदै हामी एकअर्कालाई भुल्न खोज्दै थियौँ। ऊ अमेरिका थिए, म यहीँ थिएँ, तर हामी दुवैको प्रेम यात्रामा गन्तव्य हराएको थियो। परिवारको कारणले एकअर्कालाई बिर्सनु पर्ने तितो यथार्थको भागीदार थियौँ हामी। एकअर्का बिना खुसी हुन नसक्ने भए तापनि हामी एकअर्काबाट टाढा रहनु पर्दै थियो। घरमा सबैलाई मेरो चिन्ता थियो। मेरो हालतको चिन्ता थियो भने मलाई रश्मिताको चिन्ता थियो। म आफूलाई सम्हाल्न खोज्थेँ। जीवनमा यस्ता उतार चढाव आइरहन्छन्, यसको डटेर सामना गर्नुपर्छ भन्दै आफैलाई सम्झाउँथे, तर अर्को दिन पहिलेकै हालतमा फर्किन्थे। म एक पाइला अगाडि चाल्दै दुई पाइला पछि सर्दै थिएँ। उसलाई मैले कहिले बिर्सन सक्थिनँ।
दिमागमा आत्महत्या गर्ने सोच कहिलेकाहीँ पलाउँथ्यो, तर जिन्दगीसँग डराएर कातर हुन मलाई मेरो मनले दिएन। सकेसम्म पढाइमा ध्यान दिन खोज्थेँ, आफूलाई धेरैभन्दा धेरै बिजी राख्न खोज्थेँ, तर उसको याद आइहाल्थ्यो। उसकै तस्बिर हेर्थेँ, मुस्कुराउँथेँ अनि रुन्थेँ। उसको याद मेरो बानी भइसकेको थियो। उसको यादको नशा लागेको थियो। आँखाभरि उसैको तस्बिर नाच्थ्यो। उसलाई भुल्न सक्दिनँ भन्ने सत्यसँग मैले हारेको थिएँ। बिस्तारै उसैको यादलाई प्रेरणाको स्रोतमा लिँदै गएँ। उसको खुसीको लागि भगवानसँग प्रार्थना गरिरहन्थेँ। म खुसी भएको थाहा पाए ऊ पनि खुसी हुँदी हो भनेर म सकेसम्म खुसी हुन खोज्थेँ, रमाउन खोज्थेँ। साथीहरूसँग पनि रमाइलो वातावरण बनाउन खोज्थेँ, तर भित्री मन सधैँ दुखी नै रहिरह्यो। माया भन्ने कुरासँग म हारेको थिएँ। मलाई यो शब्द सुन्ने बित्तिकै घृणा हुन्थ्यो। भविष्यमा मेरो सफलता देखेर ऊ खुसी होली भनेर म पढाइमा ध्यान केन्द्रित गर्न खोज्थेँ। म हिम्मत नहारी जोस र जाँगरका साथ मेरो र मेरो परिवारको सपना पूरा गर्न लागि परेँ। यी सबै शब्दहरूले उसैलाई सम्मान गर्न खोज्दैछु म। उसँग प्रेमको यात्रामा निस्कँदा हामी दुवैको गन्तव्य हराएको थियो। एउटा हराएको गन्तव्यको यात्री थियौँ हामी। हराएको गन्तव्यबाट सबै दुःख, पीडा अनि बाधा हटाउँदै म आफ्नो सपनाको गन्तव्यतर्फ अगाडि बढ्ने प्रयास गर्दैछु। सायद ऊ पनि हराएको गन्तव्यसँग नडराई सपनाको गन्तव्यतर्फ अघि बढ्दै होली, खुसी हुन सिक्दै होली अनि कहीँ कतै मैले जसरी नै मलाई सम्झिँदै बेला बेला आँसु खसाउँदै होली। एकअर्कालाई माया गर्दा गर्दै पनि सँगै रहन नदिएको पापी संसारमा अहिले नयाँ जीवन सुरु गर्न खोज्दैछौँ हामी। हराएको गन्तव्यबाट बाहिर निस्केर सपना चुम्न निस्कने कोसिसमा छौँ हामी।